येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज शुभ बिहानी, 4 तारिक जुन महिना 2024, 22 गते जेठ 2081 साल मङ्गलबार। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो जस्टिफिकेसन बाई फेथ इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, साथ जय मसीह। र आज फेरि पनि यहाँहरूको समक्षमा परमेश्वरको जिउँदो वचन लिएर उपस्थित भएको छु। र आजको शीर्षक यहाँहरूको समक्षमा लिएर आएको छु, तिमीहरूका सारा फिक्री येशू ख्रीष्टमा सुम्पिदेऊ। तिमीहरूका सारा फिक्री येशू ख्रीष्टमा सुम्पिदेऊ। अनि आजको वचन छ पहिला पत्रुस 5 अध्यायको 6 र 7 पद हामी पढ्नेछौँ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। पढिएको वचनमा परमेश्वरले हामी सबैमाथि आशिष दिनुभएको होस्। र आज हामी विशेष गरिकन सबैको मनमा चिन्ता, फिक्री इत्यादि कुराहरू भइरहेको छ। अनि यो चिन्ता अनि फिक्रीबाट कसरी उम्कने भन्ने कुराहरू पनि हामीले सोचिरहेका हुन्छौँ। अनि आज यी दिनहरूमा हामी चारैतिर देख्दछौँ, मानिसहरूको जीवनमा सङ्कष्ट, मानिसहरूको जीवनमा पीडा, मानिसहरूको जीवनमा धेरै प्रकारको तनाव आइरहेको छ। कतिको जीवनमा पानीले, बाढीले अनि मानिसहरूको घरद्वार डुबेको छ, माल सामान डुबेको छ, धन सम्पत्ति डुबेको छ। र सबै कुराहरू आज यी दिनहरूमा हामी देखिरहेका छौँ। र कतिको जीवनमा आज चिन्तै चिन्ता, फिक्री नै फिक्रीले भरिएको छ जिन्दगी। हुन त मान्छेको जीवनमा चिन्ता नभएको अनि फिक्री नभएको हुँदैन, सबैको जीवनमा चिन्ता नै हुन्छ। अनि यो चिन्ताले हाम्रो आनन्दलाई चाहिँ चोरेर लैजान्दछ। जस्तै हाम्रो जीवनमा हाम्रो सङ्कष्ट आइरहेको बेलामा अनि हामीलाई कतिखेर कहाँ जाउँ, के गरौँ, अनि हाम्रो जीवनमा डिप्रेस भइरहेको हुन्छ। अनि हाम्रो जीवनमा कसरी आनन्द आउने हो, अनि यो आनन्द चाहिँ यो चिन्ता र फिक्रीले हामीलाई लुटेर लैरहेको हुन्छ। अब यो चिन्ता चाहिँ एकदम शक्तिशाली हुन्छ। यो फिक्रीहरू चाहिँ एकदमै, जस्तै भनौँ डिप्रेसन ल्याउँछ यो चिन्ताहरूले। अनि त्यो डिप्रेसनबाट अनि त्यो चिन्ताहरूबाट मानिस कतिजनाहरूको मृत्यु पनि भएको हुन्छ। जस्तै यूहन्ना 10 अध्यायको 10 पदमा जब हामी हेर्छौँ भने त्यहाँ यसरी लेखिएको छ, त्यो चिन्ताले चाहिँ हामीलाई हाम्रो जीवनको आनन्दलाई चाहिँ चोरेर लगेको हुन्छ। अनि जब यूहन्ना 10 अध्यायको 10 पदमा जब हामी पढ्छौँ भने यहाँ लेखिएको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। यहाँ हामीले के पाउँछौँ भन्दाखेरि हाम्रो जीवनबाट आनन्द खोसी लैजाने, हाम्रो जीवनबाट खुसी खोसी लैजाने, जस्तै अब चोरले चाहिँ चोर्न आउँछ अरे, मार्न र नाश पार्न आउँछ अरे, होइन? त्यो चिन्ताले चाहिँ हाम्रो जीवनबाट खुसीहरू, आनन्दहरू लुटेर लैजान्छ। तर जब यशैयाको 26मा हामी पढ्छौँ भने, यशैया 26को 3 पदमा, 26को 3 पदमा जब हामी पढ्छौँ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राखेको छ। जसको मन परमेश्वरमा अडिएको छ, जसले परमेश्वरमाथि भरोसा राख्दछ, अनि उनीहरूलाई चाहिँ के गर्नुहुन्छ परमेश्वरले? शान्तिमा राख्नुहुन्छ। जसको मन चिन्ता र फिक्रीमा लादिएको छ, चिन्ता र फिक्रीमा लट्ठ भएको छ भने जसको मन परमेश्वरमा छ उनीहरूलाई चाहिँ के गर्नुहुन्छ परमेश्वरले? शान्ति दिनुहुन्छ। हो, त्यसै भएर प्रभु येशू ख्रीष्टको वचनमा जब हामी लुका 2 अध्यायको 10 र 11 पदमा जब हामी हेर्छौँ भने मरियमको जीवनमा हामी चाहिँ कहाँ के पाउँछौँ भने स्वर्गदूत आएर के गर्नुहुन्छ, नडराऊ भन्ने कुरा बताएको छ। 10 र 11 पद, लुक च्याप्टर 2 भर्स 10 and 11। जब त्यहाँ गोठालाहरू थिए अनि त्यहाँ गोठालाहरू डराएका थिए, धेरैजना त्यहाँ वरिपरि डराइरहेका थिए होइन। अनि स्वर्गदूत त्यहाँ आएर के गरेका छन्, स्वर्गदूतले तिनीहरूलाई भने नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानिसहरूका निम्ति हुनेछ। अनि 11 पदमा आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। शान्ति दिने राजा, शान्ति दिने राजा, आनन्द ल्याउने राजाको जन्म भएको छ। अनि उहाँले नै के गर्नुहुन्छ, हाम्रा सारा बोझहरू, सारा चिन्ताहरू, सारा फिक्रीहरू के गर्नुहुन्छ, उहाँले बोक्नुहुनेछ। हो। अनि यशायाको किताबमा फेरि हामी जाउँ, यशायाको 41 को 13 पदमा, 13 पदमा यसरी, किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। अब यहाँ सहायता गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हरेक पलमा, हरेक परिस्थितिमा, हरेक चिन्ता र फिक्रीहरूमा, हरेक कठिनाइमा पनि परमेश्वरले के गर्नुहुन्छ? हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई सम्हाल्नुहुन्छ, हो, हामीलाई वास्ता गर्नुहुन्छ, होइन, हामीलाई माया गर्नुहुन्छ। अनि भजन सङ्ग्रह 34 को 4 पदमा यसरी लेखिएको छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट के गर्नुभयो? छुटकारा दिनुभयो। परमप्रभुले के गर्नुभयो? छुटकारा दिनुभयो। केबाट? चिन्ताहरूबाट, फिक्रीहरूबाट, समस्याहरूबाट परमप्रभुले छुटकारा दिनुभयो। आज हामीलाई पनि हरेक कुराहरूबाट परमेश्वरले के गर्नुहुन्छ? छुटकारा दिन चाहनुहुन्छ, हामीलाई स्वतन्त्र पार्न चाहनुहुन्छ। हाम्रो जीवनका आएका जति पनि चिन्ता, फिक्री अनि यी सबै सारा फिक्रीहरू परमेश्वरले के गर्नुहुन्छ? सबै फिक्रीहरूबाट परमेश्वरले के गर्नु? हामीलाई छुटकारा दिनुहुन्छ, हामीलाई सम्हाल्न चाहनुहुन्छ। आज कोही पनि मानिस यस्तो छैन कि जसको जीवनमा चिन्ता छैन, जसको जीवनमा फिक्री छैन, जसको जीवनमा डर र त्रास भइरहेको हुन्छ, कठिनाई भइरहेको हुन्छ, अभाव भइरहेको हुन्छ। आज यी दिनहरूमा जब हामी हेर्छौँ चारैतिर पानी, बतास, बाढी, आज धेरै हाम्रो मण्डलीको विश्वासीहरूको जीवनमा तनाव आइरहेको छ। तर परमेश्वर भन्नुहुन्छ, के भन्नुहुन्छ? उहाँले छुटकारा दिनुहुन्छ हरेकलाई, सबै प्रकारको चिन्ताहरूबाट, सबै प्रकारको तनावहरूबाट, सबै प्रकारको कठिनाइहरूबाट के गर्नुहुन्छ? प्रभुले हामीलाई सम्हाल्नुहुनेछ, उहाँले हामीलाई सहायता गर्नुहुनेछ। अनि भजन सङ्ग्रह 55 को 22 जब हामी हेर्छौँ, यसरी लेखेको छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुन्छ। उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन, धर्मीलाई डग्न दिनुहुने छैन। अनि उहाँले आफ्ना लोकहरूलाई चाहिँ, आफूले चुनिएका लोकहरूलाई चाहिँ, छानिएका लोकहरूलाई चाहिँ, पवित्र आत्माको छाप लगाइएका लोकहरूलाई चाहिँ, उहाँको रगतले किन्नुभएका लोकहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ? कहिल्यै डग्न दिनुहुने छैन। अनि उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, सहायता गर्नुहुनेछ। र यो कुरो आज हामी प्रत्येक विश्वासीहरूले याद गर्नुपर्ने कुराहरू चाहिँ परमेश्वरले आफ्ना चुनिएका जनहरूलाई, उहाँमा भरोसा गर्ने लोकहरूलाई प्रभुले कहिल्यै पनि त्याग्नुहुन्न, कहिल्यै पनि डग्न दिनुहुने छैन, कहिल्यै पनि फाल्नुहुने छैन र उहाँले हामीलाई सहायता गर्नुहुनेछ। यसर्थ प्रियहरू, आउनुहोस्, हाम्रो जीवनमा जतिसुकै समस्या, कठिनाई, परिस्थिति भए तापनि हामी उहाँमा भरोसा रहने कोसिस गरौँ, उहाँमा आफ्नो जीवन समर्पित गर्ने कोसिस गरौँ। परमेश्वरले हामी सबैलाई यहाँहरू सुन्ने प्रत्येकमाथि आशिष दिनुभएको होस्। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो सुन्दर समयको लागि। अनि तपाईँको वचन आज यहाँहरूको समक्षमा राखिएको छ। तिमीहरूका सारा फिक्री प्रभु येशू ख्रीष्टमा सुम्पिदेऊ भन्ने कुरालाई आज जसको जीवनमा, जसको परिवारमा, जसको घरहरूमा दुःख र कष्ट आएको छ, समस्या आएको छ, प्रभु हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा तपाईँ परमेश्वरले सबैलाई सहायता गर्नुहोस्, सम्हाल्नुहोस्, अनुग्रह गर्नुहोस्। अनि हामी प्रार्थना गर्छौँ कि तपाईँको वचनबाट पनि हामीले सुनिसकेका छौँ, आफ्ना धर्मी जनहरूलाई तपाईँले कहिल्यै पनि डग्न दिनुहुने छैन अनि आफ्ना धार्मिक जनहरूलाई तपाईँले सम्हाल्नुहुनेछ। र प्रभु हरेकमाथि तपाईँ परमेश्वरको आशिष र अनुग्रह रहेको होस्। तपाईँ परमेश्वरले सम्हाल्नु प्रभु सबैलाई यो छोटो बिन्ती चढाउँछौँ यीशु प्रभुको नाममा।